हेलो एभ्रिबडी, आज फेरि म एउटा नयाँ टपिक नयाँ भिडियो लिएर यहाँ तपाईहरुको अगाडि आइपुगेको छु। र यो आजको भिडियो पनि कक्षा 12 प्लान्ट साइन्सको एग्रो इकोनोमिक्स सब्जेक्टभित्र पर्ने इम्पोर्टेन्ट टपिक जुन चाहिँ इक्जाममा बारम्बार सोधिसकेको छ त्यसको बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ। र त्यो टपिक रहेको छ भ्यालु चेन एनालाइसिस। हामीले आज भ्यालु चेन एनालाइसिसको बारेमा बुझ्छौँ किनभने यो धेरैभन्दा धेरैचोटि रिपिट भइसकेको छ। अब हेरौँ यो कुन कुन सालमा कसरी सोधेको थियो त्यो हेरौँ है त। पहिलो 2080मा चाहिँ define value chain analysis, explain the different steps of value chain involve in fruit crops in Nepal भनेर यो लङ क्वेसनमा सोधेको थियो। अनि अर्को 2080 ग्रेड इम्प्रुभमेन्ट इक्जाममा define value chain, explain details with different steps involve in vegetable crop in Nepal भनेर सोधेको छ भने 2081मा what is value chain analysis, describe the stage of value chain associated with development of apple भनेर सोधेको छ। ल अब भनेपछि यो जुन भ्यालु चेन एनालाइसिस भन्ने जुन टपिक छ त्यो इक्जाममा त लङ क्वेसनमा अहिलेसम्म छोडेकै रहेनछ हैन, रिपिटेड भइरहेको छ। कहिले फ्रुट भनेर सोधेको छ, कहिले भेजिटेबल भनेर सोधेको छ, कहिले एप्पल भनेर सोधेको छ। त्यही भएर यो क्वेसन इम्पोर्टेन्ट हुने हुँदाखेरि आज हामी यसको बारेमा बुझ्छौँ है त। हुन त यो तपाईँहरूले क्लासमा पनि पढिसक्नु भएको छ होला, क्लासमा पढेको भए पनि एकचोटि हामी यसलाई सर हेर्छौँ है। ल सुरु गरौँ है त आजको यो टपिकलाई। पहिला कन्सेप्टबाट बुझौँ, कन्सेप्ट अफ भ्यालु चेन। अब हेरौँ त, पहिला यहाँ हेर्नुहोस् त सबैजनाले के छ त भन्दाखेरि सिड छ, युरिया छ, अनि त्यसपछि एफआइएम छ। फार्मरले के गरिरहेको छ भन्दाखेरि they are collecting the inputs required for the production of goods and produces in farms हैन। यो भनेको के हो त, यो बिउ, यो पनि इनपुट हो, यो पनि इनपुट हो, यो पनि इनपुट हो। अब के हुन्छ, भन्दाखेरि त्यो इनपुटलाई हामीले एउटा कुनै सर्टेन प्रोडक्सन प्रोसेसमा चाहिँ लिएर जान्छौँ, अनि त्यसपछि त्यसलाई ग्रो गरेर त्यसलाई केयर गरिसकेपछि जुन प्रोडक्सन प्रोसेस हामीले क्यारी आउट गर्छौँ त्यो इनपुट्सहरूलाई युज गरेर हामीले बल्ल के पाउँछौँ त भन्दाखेरि यसरी हार्भेस्टहरू पाउन सकिन्छ हैन। त्यसलाई चाहिँ अब हामीले नजिकैको कलेक्सन सेन्टरमा लिएर जाने हो कि सङ्कलन केन्द्रमा लिएर जाने हो कि होलसेलर्सहरूबाट लिएर जाने हो कि। अब होलसेलरले चाहिँ के गर्छ, त्यसलाई चाहिँ जम्मा गर्छ, प्रोसेसिङ गर्छ, अनि त्यसपछि रिटेलरलाई बेचिदिन्छ। रिटेलरले चाहिँ अब यसरी यो भाइरल हुनुभएको तरकारीवाली भनेर एकचोटि भाइरल हुनुभएको पनि यहाँ देखिरहनु भएको छ होइन। अब यसरी चाहिँ ठेलामा बोकेर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि रिटेलरहरूले पनि बेच्ने गर्छ है। अनि त्यसपछि अब कन्सेप्ट त बुझिसक्नुभयो, अब यसलाई डिफाइन कसरी गर्ने त? पहिला सुरुमा हामीले बुझ्नुपर्छ what is value. Value भनेको के हो त? भ्यालु भनेको समथिङ that producer gets, एउटा प्रड्युसरले पाउने मूल्य होइन, मूल्य भन्छ नेपालीमा, पाउने चिज। जस्तै अब केही बेचिरहेछ भने उसले रिटर्नमा केही न केही त पाउनु पऱ्यो नि। र कन्ज्युमरको हिसाबले हेर्दाखेरि कन्ज्युमरले चाहिँ कुनै गुड्स युज गर्दाखेरि उसले त्यो गुड युज गर्नलाई तिर्न पर्ने जुन इच्छा आउँछ नि, म तिर्छु ल यति त पर्छ तिर्छु भन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि भ्यालु भन्छ, एउटा कुनै पनि गुड्सको भ्यालु भन्छ है। यो हामीले अगाडि पनि एकचोटि हेरिसकेको थियौँ एमसिक्यूमा। अब भ्यालु चेन भनेको के हो त? अब भ्यालु चेन भनेको it is a full range of activities that businesses go through to bring a product or service to their customer. एउटा बिजनेसले आफ्नो प्रडक्टलाई चाहिँ वा सर्भिसलाई चाहिँ कस्टमरसम्म पुर्याउँदाखेरि के के काम गर्छ त्यसलाई नै के भनिन्छ भन्दाखेरि भ्यालु चेन भनिन्छ। सिम्पल भाषामा भन्दाखेरि भ्यालु चेन भनेको जस्तै एउटा किसानले के गर्छ त भन्दाखेरि सिड लिएर आउँछ, अनि सिडलाई उसले फिल्ड तयारी गरेर त्यसलाई रोप्छ, त्यसबाट अनि प्लान्टको हेरचाह गर्छ, त्यसबाट उसले हार्भेस्ट निकाल्छ, हार्भेस्ट निकालेर त्यो हार्भेस्टलाई चाहिँ उसले गएर कन्ज्युमरलाई या कस्टमरलाई चाहिँ बेच्छ भने त्यो के भयो त भन्दाखेरि यो जुन होल प्रोसेस भयो, यो एक्टिभिटिज सेट, जुन एक्टिभिटिजको सेटहरू भयो त्यसलाई नै हामीले के भन्ने भयो त भ्यालु चेन भन्ने भयो। अब यसलाई अर्को डिफिनेसनमा छ, यो पहिलो डिफिनेसन भइहाल्यो। दोस्रो डिफिनेसन भनेको it is a set of activities that a firm operating in a specific industry performs to deliver a valuable product or service in the market. एउटा कुनै पनि फर्मले एउटा सर्टेन वा स्पेसिफिक इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि अब उसले आफ्नो मार्केटमा प्रडक्ट्सहरू डेलिभर गर्नलाई, सर्भिसहरू डेलिभर गर्नलाई गर्न पर्ने कार्यहरू के के हो त, त्यसैलाई नै हामीले के भन्छौँ, भ्यालु चेन भन्छौँ। माथिको जस्तै यो पनि सिमिलर सिमिलर छ है, वर्डिङहरू अलिक फरक छ। र यो इन्डस्ट्री भन्ने कुरा चाहिँ यो उद्योग भनेर भन्दा पनि यो हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जस्तै सबभन्दा सानो युनिट भनेको एउटा फर्म हुन्छ इकोनोमिक्समा। फर्म भनेको जस्तै बाख्रा फार्म हुनसक्छ, त्यो एउटा फर्म भयो होइन, तरकारी फार्म एउटा त्यो फर्म भयो। अनि त्यसपछि इन्डस्ट्री भनेको चाहिँ के हो त भन्दाखेरि अब यो सबै जस्तै तरकारीहरूको होलसेलरदेखि लिएर त्यो ट्रेडरदेखि लिएर त्यो प्रोड्युसरदेखि लिएर सबैहरूको के हो त भन्दाखेरि कम्बाइन एउटा ग्रुपलाई चाहिँ हामी इन्डस्ट्री भन्ने हो है। त्यही भएर फर्म भनेको चाहिँ के रहेछ, त्यो फर्महरूको कलेक्सन, एउटाले चाहिँ तरकारी उत्पादन गर्ने फर्म हुनसक्छ, अर्को तरकारी जम्मा गर्ने फर्म हुनसक्छ, कलेक्सन सेन्टर भन्छौँ जुन हामीले। अनि अर्को हुन्छ के त भन्दाखेरि तरकारी बेच्ने, जुनलाई हामीले होलसेलर रिटेलर भन्छौँ, त्यो सबैको कलेक्सन भनेको इन्डस्ट्री हो। त्यसरी बुझ्नु पऱ्यो यो इन्डस्ट्रीलाई चाहिँ। अनि अर्को अब लास्ट डेफिनेसन हेरौँ। Last definition, a value chain refers to a full cycle of a product or process including material sourcing, production, consumption and disposal or recycling process भनेको छ। अब हेर हाम्रो यसमा चाहिँ के भनेको छ त भन्दाखेरि यो चाहिँ प्रोडक्टको हिसाबले हेरेको छ, एउटा प्रोडक्टको लाइफ साइकल के हो या प्रोसेस के हो होइन, प्रोसेसको कुरा के हो, प्रोडक्टको लाइफ साइकल के हो भन्ने कुरा नै भ्यालु चेन हो भनेर। यसमा के के इन्क्लुड हुन्छ, मेटेरियल सोर्सिङ भनेको हामीले इनपुट कसरी जम्मा गऱ्यौँ त, अनि त्यो इनपुटलाई युज गरेर प्रोडक्सन कसरी गऱ्यौँ त, अनि त्यसको कन्जम्सन कसरी हुन्छ त, कन्जम्सन भइसकेपछि वा त्यसको युज भइसकेपछि त्यसलाई हामीले डिस्पोज कसरी गर्छौँ या रिसाइकल कसरी गर्छौँ भन्ने पनि के हो त, भ्यालु चेन हो भनेर डिफाइन गरिएको छ है। अब यहीलाई हामीले अब भ्यालु चेनलाई चाहिँ म्यापिङ गरौँ न त, कस्तो हुँदो रहेछ त, एउटा प्रोसेस हो, एउटा सेट अफ एक्टिभिटिज हो भने होइन। एउटा कुनै पनि भ्यालु चेनमा हेर है, कुनै पनि भ्यालु चेनमा तिनवटा मेन चिज हुन्छ। एउटा के हो त भन्दाखेरि भ्यालु चेनमा एउटा सर्टेन फङ्सन हुन्छ, एउटा कामहरू हुन्छ होइन, सेट अफ एक्टिभिटिज भनेको थियौँ नि त, कामहरू हुन्छ। त्यो काम गर्ने एक्टर्सहरू पनि हुन्छ, कसले काम गर्ने त, त्यो काम कसले गर्ने भन्ने पनि तोकिदिएको हुन्छ, र सपोर्टर्स र इनेबलर्स पनि हुन्छ। अब यो एक्टरले त्यो काम गर्नलाई वातावरण मिलाउने एउटा सपोर्टिङ एजेन्सी नै हुन्छ, इनेबल गर्ने एउटा एजेन्सिजहरू पनि हुन्छ है। त्यो भएर यो तिनवटा मेन हुन्छ। अब यो तिनवटालाई हामीले हेर्ने है त। अब पहिलो फङ्सनमा हेरौँ त। फङ्सनमा भनेको सबभन्दा सुरुको फङ्सन के हो, कुनै पनि चिज प्रडक्सन गर्नलाई हामीलाई इनपुट चाहिन्छ। अघि नै हामीले सबभन्दा सुरुमा बिउ हेऱ्यौँ नि, मल हेऱ्यौँ, अनि त्यसपछि त्योलाई बल्ल हामीले केमा लिएर गयौँ, प्रडक्सनमा लिएर गयौँ। अनि प्रडक्सन गरिसकेपछि अब के हुन्छ त, कलेक्सन हुन्छ। अनि कलेक्सन भनेको के हो त भन्दा किसानले उत्पादन गरिसकेपछि त्यो किसानले उत्पादन गरेको वस्तुलाई त किसानले सधैँ आफै बजारमा लगेर त बेच्न सक्दैन, कोही न कोही लगेर त बेचिदिनुपर्छ, जम्मा गरेर सङ्कलन गरेर बेचिदिनुपर्छ। हो त्यो प्रोसेसलाई हामीले कलेक्सनमा हेर्छौँ। यसैमा प्रोसेसिङहरू पनि हुन्छ, यसमा ग्रेडिङ अप पनि गरिन्छ होइन, त्यो पछिको कुरा अहिले हामीले डिस्कस गरौँला। अनि ट्रेडिङको कुरा आउँछ। ट्रेडिङ भनेको के हो त भन्दाखेरि व्यापार भयो कि यो होलसेल लेभलमा गर्ने हो कि या रिटेल लेभलमा गर्ने हो। ट्रेडिङ दुई थरीको हुन्छ, एउटा होलसेल लेभलमा, एउटा रिटेलरमा है। अनि अन्तिममा के हुन्छ त भन्दाखेरि कन्जम्सन हुन्छ। अब यो फङ्सन गर्ने त यो फङ्सन कसले गर्छ भन्ने कुरा नै के हो त, एक्टर हो है। अब इनपुटको फङ्सन कसले गर्छ, एग्रोभेटले गर्छ, कोअपरेटिभले गर्छ र फार्मर्स ग्रुपहरूले पनि गर्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यिनीहरू भनेको हामीले देख्ने हो, तर यिनीहरूको ब्याकग्राउन्डमा यिनीहरूलाई पनि त सप्लाई गर्ने कोही न कोही त हुन्छ नि। हो तिनीहरू भनेको के हो त भन्दाखेरि इनपुट कम्पनीजहरू, सप्लायर्सहरू र इम्पोर्टर्सहरू हो भने अब त्यसपछि यो एग्रोभेट, कोअपरेटिभ र फार्मर ग्रुपले इनपुट कसलाई सप्लाई गर्छ त अब भन्दाखेरि त्यो प्रडक्सनमा इन्भल्भ भएको फार्मरलाई गर्छ हो। अनि फार्मरले प्रड्युस गर्छ, प्रड्युस गरेको अब उसले के गर्छ त हार्भेस्ट के गर्ने भयो, उसले चाहिँ रोड हेड ट्रेडर्सलाई दिने भयो। जस्तै अब गाउँतिर के हुन्छ, अलिकति सहरभन्दा अलिक परको कन्सेप्ट हामीले हेरौँ, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि गाडीको फ्यासिलिटी हुने मान्छेहरूले, गाडी हुने मान्छेहरूले सिधै भनौँ न, गाडी हुने मान्छेहरूले के गर्छ त भन्दाखेरि गाउँ गाउँमा जान्छ अनि त्यसपछि उनीहरूले तरकारीहरू उठाउँछन् या कुनै पनि एग्रिकल्चर प्रड्युसहरू छ भने त्यसलाई उठाउने गर्छ होइन। गएर बाटोको छेउछेउमा तरकारीहरूको थुप्रो राखेको हुन्छ, त्यो उठाउन त्यो कसैले किनेर लिएर जाओस् भनेर है, त्यसलाई रोड हेड ट्रेडर्स भन्छ। किसानहरूले तिनीहरूलाई कन्ट्याक्ट गरेर बेच्छन्। अनि किसानले अर्को बेच्ने तरिका कसलाई कलेक्सन सेन्टरमा लगिदिने तरिका के हो त भन्दाखेरि कसले कलेक्सन गर्ने भन्दाखेरि फार्मर्स ग्रुपले आफूले गर्न सक्छ होइन, किसानहरूको समूह बनाएर, वा सहकारीबाट सञ्चालित कलेक्सन सेन्टर। यो सिसी भनेको के हो त? कलेक्सन सेन्टर है। अनि यो दुइटैले के गर्छ त भन्दाखेरि कलेक्सन गरेर लगेर कसलाई दिन्छ? होलसेलरलाई दिन्छ। अनि होलसेलरले अब यसलाई त के गर्छ त भन्दाखेरि उसले रिटेलरलाई बेच्ने हो होइन, होलसेलबाट जहिले पनि रिटेलमा जाने हो। अनि रिटेल बाहेक उसले के गर्छ त भन्दाखेरि जस्तै चितवनको अन्डा बेच्ने व्यापारी होलसेलरले के गर्छ त भन्दाखेरि यता नवलपरासीतिर होइन वा हेटौँडातिर सप्लाई गर्छ भने त्यो के हो त एउटा होलसेलरले अर्को होलसेलरलाई त्यसरी जाने भयो। र अब यो रिटेलमा गइसकेपछि के हुन्छ त भन्दाखेरि उसले लोकल कन्ज्युमरलाई बेच्छ हो। अनि त्यसपछि किसानले पनि लोकल कन्ज्युमरलाई बेच्न सक्छ या किसान आफैले पनि कन्जम्सन गर्न सक्छ, किनभने हामी लास्ट फेज कन्जम्सनको फेजमा पुगिसकेका छौँ। अनि यो जुन अघि होलसेलरले होलसेलरलाई बेचेको के हुन्छ त भन्दाखेरि यो पनि के हुन्छ त नेसनल कन्ज्युमरमा जान्छ है। अब जाउँ हामी अर्को पोइन्टमा। अर्को पोइन्ट छ यो चाहिँ जुन सपोर्टर। अब यो सबै गर्नलाई, यति काम गर्नलाई हामीलाई वातावरण कसले मिलाइदिन्छ त भन्दाखेरि यो सपोर्टर्सहरूले गरिदिन्छ। कसले मिलाइदिँदो रहेछ त भन्दाखेरि यो सपोर्टरहरूले मिलाइदिँदो रहेछ होइन। अब यो सपोर्टरमा चाहिँ को को हुने भयो त भन्दाखेरि एकेसी होइन, एग्रिकल्चर नलेज सेन्टर भनेको कृषि ज्ञान केन्द्र, अनि नगरपालिकाको प्राविधिक सपोर्टमा भएको छ त्यहाँको अफिस होइन। अनि त्यसपछि यो प्रोजेक्ट्सहरू जस्तै आइएनजिओहरूले पनि सहयोग गरिरहेको हुन्छ। अनि साथसाथै नार्कले यो भेराइटीहरू रिलिज गर्नलाई, प्रोडक्सन प्रोसेसहरू इम्प्रुभ गर्नलाई, अनि फाइनेन्सियल एस्पेक्टमा चाहिँ ब्याङ्क र माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूले, ब्याङ्क र एमएफआईहरूले चाहिँ गरेको हुन्छ भने अब ट्रेडिङको कुरामा चाहिँ एइसी र एफएनसिसिआई भन्नेले गर्छ। अनि कन्जम्सनको अलिकति ट्रेडिङकोमा पनि कसले गर्छ त भन्दाखेरि एमओआइसिएस भन्नेले गर्छ। अब यो होल प्रोसेसमा चाहिँ अब यहाँ अलिकति एउटा थप्न के मिल्छ त भन्दाखेरि जस्तै होलसेलरलाई कहिलेकाहीँ इम्पोर्टबाट नि आउँछ है, इन्डियाबाट इम्पोर्ट पनि गरेर उनीहरूले लिएर आउँछन्, त्यो कुरा हामीले बुझ्नु पर्यो। र यो सिसी भनेको नझुक्किनु, it is a collection centre है। ल अब हामीले यो बुझिसकेपछि अब हो इक्जाममा सोधेकै यही हो कि नाम फरक फरक दिएर सोध्नलाई गर्न, ल तिमीले यो बनाऊ है भनेर भनेको। अब तिमीहरूलाई यहाँ फ्रुटको भने पनि, भेजिटेबलको भने पनि होइन, अनि त्यसपछि एप्पलको भनेर सोधे पनि गर्ने यही हो होइन, हुने यही हो, नेपालको एग्रिकल्चर सिस्टममा हुने यही हो। त्यही अलिकति कहिलेकाहीँ चाहिँ के हुन्छ भने किसानहरूले ग्रुप बनाएर होलसेलर भाटा लिएर जाने कुनै कुनै स्टेप्सहरू चाहिँ गर्न सक्छ, त्यो पनि हामी हेर्छौँ, मैले त्यो पनि राखेको छु। भनेपछि यही कुरा हो, मैले जसरी अहिले एक स्टेप बाई स्टेप मैले देखाएँ त्यही तरिकाले अहिले भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला, त्यही तरिकाले सम्झिने है। अनि त्यसपछि इक्जाममा value chain of certain something something भने नि गुटुङटुङ यही बनाइदिने, यही लेखिदिने। अनि त्यसपछि अब जस्तै कुनै ठाउँको जस्तै एप्पल भन्यो भने जुम्लातिरको एप्पल हुनसक्छ होइन, अब सुर्खेततिरको लेखिदिने। अब तरकारीको भन्छौँ भने अब आफूले आफू जहाँबाट गरिरहेको छौ त्यो ठाउँको एउटा स्पेसिफिक बनाएर गरिदेऊ होइन। यहाँ मैले अब नेक्स्टमा म देखाउँछु, त्यही एक्ज्याक्ट त्यही गर्नुपर्छ भन्ने छैन है। यो तिमीहरूले यति यो बेसिक यो कोर कन्सेप्ट यो हो, यो कोर कन्सेप्टबाट तिमीहरूले लेख्यौ भने तिमीहरूको मार्क्स काट्ने ठाउँ हुँदैन है। ल अब यसलाई यो मैले यसरी यताबाट यसरी गएको देखाइदिएँ, अब तिमीहरूले यसरी माथितिर गएको जसरी देखाउन पनि सक्छौ होइन, त्यो पनि छ, मैले त्यो पनि राखेको छु होइन। र भनेपछि यही हो हाम्रो मेन चाहिने इक्जामले सोधेको क्वेसनै यही हो होइन। भ्यालु चेन म्यापिङै सोधे हो, त्यो म्याप बना भनेकै हो, त्यहाँ म्याप नलेखे पनि। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। अब नेक्स्ट क्वेसन छ भ्यालु चेन एनालाइसिस। अब भ्यालु चेन एनालाइसिस भनेर डिफाइन त गऱ्यो नि त होइन, डिफाइन गर भनेर त सोधाएको नि त। अब भ्यालु चेन एनालाइसिस भनेको के हो, पहिला म ब्याकग्राउन्ड दिन्छु। भ्यालु चेन एनालाइसिसको कन्सेप्ट चाहिँ यो माइकल पोर्टर भन्ने मान्छेले चाहिँ 1985मा चाहिँ डेभलप गरेको हो, इन्ट्रोड्युस गरेको हो। र यसलाई डिफाइन गर्नु पर्दाखेरि म भए यति मात्रै लेखिदिन्थेँ, value chain analysis is a strategic tool, एउटा यस्तो स्ट्राटेजिक टुल हो that enables firm to enhance competitiveness by optimizing value creation. अब हेर यहाँ भन्न खोजेको के हो त भन्दाखेरि यो एउटा यस्तो स्ट्राटेजिक टुल हो, एउटा टुल जुनले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि एउटा फर्मले, कुनै पनि एउटा प्रड्युसरले, कुनै पनि एउटा रिटेलरले, कुनै पनि एउटा होलसेलरले, कुनै पनि एउटा कलेक्सन सेन्टरले आफ्नो कम्पिटेटिभनेस कसरी बढाउँछ त। म जस्तै मैले एउटा तरकारी फार्म चलाइरहेको छु भने मैले अरू तरकारी फार्मभन्दा बेटर कसरी गर्न सक्छु त, म उनीहरूको भन्दा बेटर क्वालिटीको प्रड्युस कसरी निकाल्न सक्छु, बेटर क्वान्टिटीमा कसरी निकाल्न सक्छु भन्ने कुरा फोकस हुन्छ यसमा। र यसमा अप्टिमाइजिङ भ्यालु क्रिएसन भनेको छ नि, भ्यालु क्रिएसन भनेको जस्तै अघि यहाँ हेरौँ त, एकचोटि हेर त, अब यो प्रडक्सन इनपुट सप्लाईले कसरी मैले राम्रो इनपुट सप्लाई गरौँला भन्छ, अनि प्रडक्सनबाट उसले म राम्रो तरकारी वा राम्रो स्याउ म कसरी उत्पादन गरौँला भनेर सोध्छ। र अनि कलेक्सन सेन्टरले के गर्छ, मैले कसरी राम्रोसँग त्यसलाई ग्रेडिङ गर्ने, कसरी प्रोसेसिङ गर्ने ताकि मैले 5 रुपियाँको ठाउँमा 10 रुपियाँ या 10 रुपियाँको ठाउँमा 20 रुपियाँ कमाउन सकौँ भन्ने सोध्छ भने होलसेलरले नि कसरी पैसा बढी कमाउँ, कसरी चाहिँ लस कम गरौँ, कसरी चाहिँ स्टोरेजमा कम राख्न परोस् भन्ने कुरा गर्छ भने कन्ज्युमरले चाहिँ कन्जम्सन गर्दाखेरि कसरी चाहिँ मैले क्वालिटी प्रड्युस पाऊँ भन्ने चाहिँ त्यो मेन्टालिटी त्यहाँ हुन्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबैमा चाहिँ भ्यालु क्रिएसन, भ्यालु एडिसनको काम चाहिँ हुँदै जान्छ है। र त्यही भएर किसानहरूलाई त्यो भ्यालु चेनमा इन्भल्भ भएको मान्छेहरूलाई फाइदा हुन्छ र तिनीहरूको इकोनोमिक कन्डिसन सुधार्न सकिन्छ। र अब यसले के गर्छ भन्दाखेरि इन्टरनल एक्टिभिटीहरूलाई इक्जामाइन गर्छ कि कुनै पनि एउटा फर्मले कसरी काम गरिरहेको छ त, उसले ऊ सञ्चालन कसरी भइरहेको छ त, उसले कसरी डिजाइन गर्छ, कसरी इनपुट लिएर आउँछ, कसरी इनपुटलाई युज गरेर प्रड्युस गर्छ, कसरी मार्केटिङ गर्छ, कसरी डेलिभरी गर्छ, कसरी सपोर्ट गर्छ यसको प्रडक्टहरूलाई, भोलि केही खराबी आयो कसैले कम्प्लेन गर्यो भने त्यसलाई कसरी ट्याकल गर्छ भन्ने कुरा चाहिँ यसले हेर्छ। र मेन यसको अब्जेक्टिभ, भ्यालु चेन एनालाइसिसको अब्जेक्टिभ भनेको भ्यालु क्रिएसन कसरी हुन्छ त हैन। आलु त सबैले उमार्छ, तर एउटा ठाउँको आलु, एउटा किसानले उत्पादन गरेको आलु अरूभन्दा राम्रो कसरी बनाउन सकिन्छ हैन, त्यसमा क्वालिटी के के थप्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा गर्छ है। र यसमा अर्को के भन्दा भन्दाखेरि मिनिमाइजिङ कस्ट। यो इकोनोमिक्समा हामीले दुईवटा कुरा जहिले पनि सम्झिने, यो एउटा कस्ट मिनिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन भन्ने कुरा बिर्सिनुहुन्न है। ल अब हामी जान्छौँ नेक्स्टमा। नेक्स्ट छ यो त्यही अघि एप्पलको भने नि, अब एप्पलको पनि सेम, यसमा हामीले अलिकति चेन्ज गरेको भनेको एप्पल फार्ममा चेन्ज गर्यो होइन। लगभग कुरा यस्तै हुन्छ। अझ यसको डिटेलमा अझ यो यस्तो खालकोमा मैले बनाइदिएँ भने अब यो हेर पट्याटोको भयो, पट्याटोको मैले जस्तै सुर्खेतको गरिदिएँ होइन। सुर्खेतमा कहाँ जान्छ, नेपालको के अरे होलसेलर चाहिँ नेपालगञ्जकोमा जान्छ। अनि त्यसपछि कुन चाहिँ प्रोजेक्टले सपोर्ट गरेको थियो, एएसडिपीले गरेको थियो होइन। अनि प्रोजेक्टहरू के के थियो, एसबिएपी थियो होइन। यो विभिन्न कुराहरू छ नि त। हो यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब तिमीहरूले नामै जाने भने प्रोजेक्ट लेख्ने, आइएनजिओ एनजिओ लेखिदिँदा आउँछ, कसैले तिमीहरूको नम्बर काट्न पाउँदैन त्यहाँबाट है। ल मैले अघि इम्पोर्ट छुट्यो भन्थेँ, इम्पोर्ट यसरी राख्न पनि मिल्छ है। यो भयो पोट्याटोको। अनि त्यसपछि ल हेर अघि भनेको थिएँ नि, यो यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ भने हो यसरी। ल हेर त, जस्तै अलिकति स्पेसिफिक बनाउनलाई कर्णाली एप्पल कम्पनी भनेर लेखिदिएको छ होइन। अनि त्यसपछि ज्यापेक भनेर लेखिदिएको छ। ज्यापेक भनेको चाहिँ के हो त भन्दाखेरि जुम्ला एग्रिकल्चरल अनि agriculture producer and entrepreneur cooperative हो है। भनेपछि यसरी हामीले केही कुराहरू चाहिँ अलिकति स्पेसिफिक भएर राख्न सकिन्छ है। जुम्लाको मार्केटमा भन्ने छ, जुम्लाको रिटेल मार्केट, जुम्लाको होलसेल मार्केट, त्यसरी चाहिँ हामीले राख्न सकिन्छ, रिजनल मार्केट भनेर राख्न सकिन्छ। अब यो भनेको अलिकति इम्प्रोभाइज भनेको तिमीहरूले गर्ने हो है। ल अब हामी जान्छौँ नेक्स्टमा। नेक्स्टमा हेर त भ्यालु चेन एप्रोच भनेर सोधेको छ। अब भ्यालु चेन एप्रोच भनेर यो सोध्न त सोधेको छैन, यो चाहिँ यसरी सोध्न सक्छ किनभने भ्यालु चेनबाट अलिकति नछुटोस् के। सिम्पल छ एकदम। भ्यालु चेन भनेको एप्रोच भनेको के हो त भन्दाखेरि यो चाहिँ मार्केट सिस्टम बेस्ड एप्रोच हो। मार्केटमा के चाहिएको छ, कस्तो चाहिएको छ, त्यही खालको उत्पादन गर्ने, त्यसैलाई चाहिँ भ्यालु चेनमा इन्टिग्रेट गरेर उत्पादन गर्ने भन्ने भन्छ। अब यसमा हेर्दा यसले भ्यालु चेन एप्रोच भनेको एउटा अन्डरस्ट्यान्डिङको लागि हामीले केही बुझ्न खोजेको हो। यसले के बुझ्न खोज्छ त भन्दाखेरि फर्मको बारेमा बुझ्न खोज्छ। फर्मले चाहिँ के गर्छ त, फर्मले इनपुट कहाँबाट लिएर आउँछ, कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा हेर्छ।
अनि अर्को भनेको यसले सपोर्ट मार्केट्सहरूको बारेमा, जस्तै किसानहरूले उत्पादन गरेर लिएर आइसकेपछि त्यसलाई चाहिँ मार्केटमा कस्तो खालको टेक्निकल सपोर्ट पाउन सकिन्छ, बिजनेस वा फाइनेन्सियल सर्भिस कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ त्यसले हेर्छ। अनि अर्को भनेको सपोर्ट, अनि बिजनेस इन्भाइरोमेन्ट कस्तो हुन्छ त हैन, जहाँ चाहिँ इन्डस्ट्री अपरेट गर्नु छ त्यस्तो ठाउँमा बिजनेस इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको पोलिसी कस्तो छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यो कुरालाई चाहिँ यसले डिल गर्छ। र यो किन बुझ्न जरुरी छ त भन्दाखेरि किनभने कुनै पनि बिजनेसको चाहिँ एकदम मुख्य समस्या के हो भन्दाखेरि त्यहाँको मार्केट सिस्टम हो र त्यहाँको इन्भाइरोमेन्ट हो जहाँ चाहिँ यो सबै बिजनेसहरू अपरेट गरिन्छ है। त्यही भएर यो चाहिँ भ्यालु चेन एप्रोचको यो कुरा हेर्न सकिन्छ। अनि अर्को भनेको अब फिचर के छ त, यो भनेको होलिस्टिक इन्डस्ट्री एनालाइसिस हो। यसले सबै कुरालाई हेर्छ अनि यसले चाहिँ मेन कन्सट्रेन्टलाई चाहिँ यसले आइडेन्टिफाई गर्न खोज्छ सप्लायरदेखि बायरसम्मको कुरा। अनि त्यसपछि यसले चाहिँ कोलाबोरेसनमा यो विभिन्न स्टेक होल्डर जस्तै यसमा फार्मर पनि आउने भयो, इनपुट सप्लायर पनि आउने भयो, अनि यसमा अर्को के पनि आउँछ भन्दाखेरि होलसेलर पनि आउँछ होइन, अनि रिटेलर पनि आउँछ। अनि अर्को अघि जुन बिचको थियो त्यो के अरे मिडल म्यान, जुनलाई हामीले कलेक्सन सेन्टर, मिडल म्यान त नभनौँ कलेक्सन सेन्टर। अनि त्यसपछि अब पोलिसी मेकरहरू पनि केही हदसम्म जोडिन्छ यसमा। भनेपछि विभिन्न स्टेक होल्डर्सहरूको कोलाबोरेसन हो यो। अनि यसले चाहिँ के गर्छ त सप्लायरदेखि इन मार्केटसम्म चाहिँ बायर्सहरूसम्म चाहिँ यसले चाहिँ लिङ्क प्रोभाइड गर्ने काम गर्छ। अनि यसले सपोर्ट सिस्टमलाई इभ्यालुएट पनि गर्छ, जस्तै फाइनेन्स कस्तो छ, ट्रेनिङ कस्तो छ, टेक्नोलोजी कस्तो छ। अनि यसले बिजनेस इन्भाइरोमेन्टलाई पनि एक्सेस गर्छ, जस्तै पोलिसिजहरू, इन्फ्रास्ट्रक्चर कस्तो छ। अनि सिस्टमिक इनएफिसियन्सी के छ त भनेको मतलब हाम्रो भ्यालु चेनमा कहाँनिर चाहिँ कम्ती छ त त्यो हेर्छ, कमी कमजोरी कहाँ छ त्यो चाहिँ यसले हेर्छ। अनि यसले चाहिँ यो चेनमा चाहिँ कुन चाहिँमा चाहिँ कमजोरी छ त्यसलाई चाहिँ बलियो बनाउनु, त्यसलाई चाहिँ अलिकति सुधार गर्नेमा चाहिँ यसले चाहिँ अगाडि बढ्छ है। अनि अर्को छ इम्पोर्टेन्स अफ भ्यालु चेन। अब यो सायद भ्यालु चेनमा पनि लेख्न सक्छ, भ्यालु चेन एप्रोचमा पनि लेख्न सकिन्छ। यो तिमीहरूको एकदम कमन छ। यो बोटलनेक भनेको एकदम के कुराले गर्दाखेरि चाहिँ इन्टायर भ्यालु चेन चाहिँ डेभलप हुन सकिरहेको छैन भन्ने कुरामा चाहिँ यसले फोकस गर्छ, त्यसलाई आइडेन्टिफाई गर्न खोज्छ। अनि त्यही कम्पिटेटिभनेस इन्डस्ट्रीको बढाउन ट्राई गर्छ। अनि यसले पार्टनरसिपलाई चाहिँ बलियो बनाउँछ क्या, स्टेक होल्डर्स विभिन्न होइन, किसान र इनपुट सप्लायरको, किसान र कलेक्सन सेन्टरको सबैसँगको चाहिँ एकअर्कासँगको सम्बन्ध चाहिँ सुमधुर बनाउन खोज्छ। अनि मार्केट एक्सेस र भ्यालु एडिसनलाई चाहिँ यसले इन्हान्स गरिरहेको हुन्छ र पोलिसी र इन्फ्रास्ट्रक्चर एकनासँग गइरहेको छ कि छैन भनेर त्यसलाई पनि यसले हेर्छ र कस्ट र वेस्टलाई चाहिँ यसले रिड्युस गर्न खोज्छ। अनि साथसाथै अब स्मल होल्डर र मार्जिनलाइज ग्रुपहरूलाई पनि यसले के गर्छ त भन्दाखेरि इन्करेज गरेर इम्पावर गर्ने काम गर्छ। र साथसाथै यसले चाहिँ सस्टेनेबिलिटी र क्लाइमेट रेजिलियन्समा पनि केही न केही यसले प्रमोसन गरिरहेको छ है। सो यति हो। अब भ्यालु चेनलाई चाहिँ एकचोटि तपाईँहरूले नछुटाइकन पढ्नु होइन, किनभने यो इम्पोर्टेन्ट टपिकभित्रमै पर्छ। र त्यति गर्नुभयो भने ए लङ क्वेसन मिल्यो भने लगभग हामीलाई धेरै नै सजिलो हुन्छ राम्रो मार्क्स स्कोर गर्नलाई। र अब आजको यति भन्दै मैले भिडियो एन्ड गरेँ। अब कुरा रह्यो अरू सब्जेक्टहरूको, मैले अरू सब्जेक्टहरूको पनि मेजर क्वेसन्सहरू सर्च गरेर मैले कलेक्सन गरेर यहाँ सेयर गर्छु होइन। अब मैले ग्रुप पनि बनाउँछु ताकि तपाईँहरू जोडिनुहोस्, किनभने सबै कुरा हामीले भिडियो बनाएर भन्न सकिँदैन। अब मैले बनाएको भिडियो त म सेयर गरिहाल्छु, मसँग भएको कन्टेन्टहरू जस्तै क्वेसन्सहरू छ, सबै क्वेसन्सहरूको मैले भिडियो बनाउन सम्भव हुँदैन है, किनकि टाइम हामीसँग धेरै छैन र तपाईँहरूले सबै भिडियोमा तपाईँहरूले हेरेर गर्न नि भ्याउनुहुन्न। त्यही भएर मैले के गर्छु भन्दाखेरि इम्पोर्टेन्ट क्वेसन्सहरूको चाहिँ के गर्छु भन्दाखेरि एउटा ग्रुप बनाएर है, या तपाईँको गुगल ड्राइभमै भए पनि म सेभ गरेर तपाईँहरूलाई सेयर गर्छु। अब त्यसको लागि चाहिँ प्लिज do subscribe होइन। अब यस्तै खालको कन्टेन्टहरू चाहिन्छ भने हामी एकअर्कासँग यहाँ जोडिदियो भने सजिलो हुन्छ। र यति भन्दै अब हाम्रो च्यानलमा जोडिनु, च्यानल सँगसँगै अब एउटा फेसबुक पेज पनि छ सेम फार्मवाइज एकाडेमी भनेर, त्यसको लिङ्क म यो भिडियोमा पनि राखिदिन्छु, त्यसमा जोडिनु होला। र म त्यसमा चाहिँ तपाईँहरूलाई चाहिने मेटेरियलहरू के के छ ताकि तपाईँहरूलाई इक्जामको प्रिपरेसनमा सजिलो होस्, त्यो चाहिँ म त्यहाँ सेयर गर्छु। यति भन्दै मैले आजको भिडियोलाई यहीँ एन्ड गरेँ। Thank you.
ह्याप्पी न्यु इयर सबैलाई फेरि पनि।